अहिले चाहिँ भर्खरै चाहिँ दुलाहरू चाहिँ देउरीको लागि। नमस्ते नमस्ते। ज्वाइँ साहब चाहिँ भर्खर आउनुभएको छ। अझ चाहिँ मेरो भान्जी सुस्मिता गुरुङको चाहिँ शुभ विवाह कार्यक्रम भर्खरै सुरु हुँदैछ।
अलिकति तपाईँहरू चाहिँ बाहिर गइदिनुहोस्।
यहाँनिर चाहिँ हाम्रो दुलाहा पक्षबाट
हाम्रो पण्डितजीले आफ्नो विधिपूर्वक केही गर्न थाल्नुभएको छ, केही राख्नुभएको छ।
जन्तीहरू चाहिँ भित्राउने कार्यक्रम भइरहेको छ।
अब त्यस पछाडि चाहिँ तपाईँहरू 30 जना बाहेक अरू आज यस कार्यक्रममा सहभागी गरेकाहरूलाई म उपस्थित हुनुबाट सम्पूर्ण पाहुनाहरूलाई
त्यसले गर्दाखेरि यहाँ चाहिँ दुलातर्फको चाहिँ आफन्तहरू यहाँनिर चाहिँ भर्खरै प्रवेश गरिसक्नु भएको छ र हाम्रो बिहाको रसम
स्वागत गर्दाखेरि हाम्रो दाजुभाइहरू अलिकति यहाँभित्र हुनुहुन्छ, 30 जनादेखि बाहिर तपाईँहरू बाहिर गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिस्तारै सुरु हुँदैछ। यहाँनिर चाहिँ चक्कीको
कोभिड-19को विषम परिस्थितिले गर्दाखेरि हामीले 30 जना
स्थापना भइसकेको छ र यहाँनिर
यहाँका 30 जनालाई मात्रै यस कोठामा हामीले राख्न सक्छौँ।
मलाई लाग्छ हिन्दू समाज, हिन्दू धर्मको चाहिँ रिवाज अनुसार आजको शुभ विवाह कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ।
त्यस कारणले गर्दाखेरि 30 जना बाहेक तपाईँहरू चाहिँ बाहिर गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामीले गर्नुपर्ने कार्यहरू चाहिँ पालै पालो गर्ने भएको हुँदाखेरि
यो चाहिँ हाम्रो परम्परा अनुसार
तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु।
ठेकी, रक्सी, रोटी, यो चाहिँ हाम्रा गुरुङ प्रचलन अनुसार यो चाहिँ दुलाहा पक्षबाट भर्खरै चाहिँ यसो राखेको छ। हेलो नमस्ते। अहिले चाहिँ हामी भर्खरै यहाँ शुभ विवाह कार्यक्रमको यो हलभित्र हामी प्रवेश भइसकेको छ। र यहाँनिर मेरो दाइ हुनुहुन्छ, मेरो ज्वाइँ, यता छोरी, यहाँ हुनुहुन्छ हाम्रो आदरणीय मेरो भाउजू, ब्युटिफुल भाउजू, मेरो आज विजया दिदीको छोरी सुस्मिता भान्जीको शुभ विवाह कार्यक्रम हुँदैछ। यहाँनिर हामी सम्पूर्ण दुवै पक्ष, दुलाहा पक्ष र दुलही पक्षको सबैजना हाम्रो दाइ जन्ती भित्राउने हो कि होइन?
जन्ती भिजाइसक्यो हामीले।
भर्खरै चाहिँ हामीले जन्ती भित्राइसक्यौँ र अब बिस्तारै चाहिँ स्वयम्वर कार्यक्रम हुँदैछ यहाँनिर, होइन?
हजुर,
यहाँ चाहिँ मेरो ह्यान्डसम ज्वाइँ, ज्वाइँ भनेको छोरा भनेको
बिस्तारै हुन्छ। अब हाम्रो पहिलाको हो के अरे ज्वाइँ एक किसिमले चाहिँ नि छोरा हो। अब हाम्रो नाताले चाहिँ नि उता भान्जी बिहा गर्दाखेरि चाहिँ नि के भयो,
त्यही
ज्वाइँ भन्ने त्यो सुहाउँदैन होइन, छोरै भन्ने भान्जी भान्जी नै छ के अरे, ज्वाइँ नै नभने छोरा भन्ने हुन्छ।
ल ज्वाइँ साहब, हाम्रो आजको ज्वाइँ साहब अरुण गुरुङजी प्लिज यो स्वयंवर स्थलतिर आइदिनु हुन तपाईँलाई हार्दिक हार्दिक अनुरोध
गर्दाखेरि छोरा नै हो।
छोरालाई ज्वाइँ भन्नु।
गर्छु।
भान्जीको सुहाउँदैन चाहिँ त्यो
र त्यसरी नै छोरीलाई पनि
हजुर हजुर,
हाम्रो त्यो दाइले चाहिँ परिचय छैन।
ल हाम्रो ज्वाइँ साहब चाहिँ अहिले सभा कक्षतिर, स्वयंवरको सभा कक्षतिर आउँदै हुनुहुन्छ।
छैन रहेछ।
ल कृपया तालीले तपाईँहरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो छोरी पनि सभा हलतिर।
अब चाहिँ बिस्तारै खानेकुरा चाहिँ यसो टिपन डाउन गर्नु पर्ला। यहाँनिर के छ? यहाँनिर चाहिँ हाम्रो खानेकुराहरूको स्टार्टर रोटीदेखि लिएर सबै परिकारहरू चाहिँ यहाँ क्याटरिङ सर्भिस सुरु भइसकेको छ। चिसो चिसो के छ ब्रदर, खाइदिउँ न त ल। कोक दुईवटा। होइन, अब ड्राइभिङ गर्नुपर्छ, बियर त खानु भएन फेरि होइन। तपाईँहरूको अनुहार पनि यसो खिचिदिउँ है। दुलै पक्ष हो? ए मेरो भान्जीको साथीहरू पो रहेछ त ल। यहाँनिर मेरो भाइ बुहारी ब्युटिफुल जोडी यहाँ भर्खरै मैले खोजिरहेको थिएँ, ठ्याक्कै भेटेँ है। के छ भाइ? तिमी त कति बेला आएको यार?
भयो होला, आधा घन्टा भयो।
हो र? छेउमा चिने जस्तो लाग्यो त, को हो? ल है, खोइ त खानेकुराहरू खाइसक्यो
होला
हामीले त खाइसक्यो नि।
हो? भित्र स्वयम्वर पनि गर्न लागेको छ क्या, त्यही भएर।
ए हो, ल हेर्न जान पनि पाउँदैन होला। 30जना भन्दा बढी
ए त्यो फेरि कोटा सिस्टम हो?
हो नि त, 30, more than 30 not allowed.
ओहो, ए म त सुई सुई हिँडिदिएको पऱ्यो।
त्यस्तो गर्नु भएन फेरि।
क्यामराम्यानहरूलाई त फ्री हो।
त्यो पनि हो, आज भाइको काम मैले गर्नु पर्ला जस्तो छ।
या दाइले ओभरटेक गरिसक्यो नि अब त।
ल हजुरलाई पनि मेरो च्यानलमा welcome छ है। ल शुभ नाम के पऱ्यो हजुर? हिमाल।
दाइ चाहिँ जति ज्वाइँ ज्वाइँ
ए ज्वाइँको तर्फबाट। ए ल, त्यसो भने तपाईँलाई डबल welcome गर्नु पऱ्यो अब। ल thank you. ल हो नि, अब हामीसँग चाहिँ अब साइनो जोडिनु भएको छ होइन, अब आजबाट चाहिँ नयाँ हाम्रो चाहिँ एउटा के अरे मेम्बर भनौँ न अब।
झन् सम्मान मान गर्नु पऱ्यो नि हुन्छ है, ठिक हो नि त नि।
ल हामी चाहिँ भित्र अब स्वयम्वर हुँदैछ, यहाँ चाहिँ हामी भर्खर आइपुगेको, अनि त्यही भएर चाहिँ अब पहिला स्टार्टर सुरु गरौँ। यहाँनिर मेरो भाइ बुहारी छ, यता चाहिँ मेरो घरवाली, के भनौँ घरवाली भनौँ कि गृहमन्त्री भनौँ,
दुइटै।
जे भन्ने सबै तिमी नै हो के अरे होइन। ल आजको खाना कस्तो छ, मिठो छ?
तर अरू हेर्दा त कस्तो मजा लाग्छ नि त अर्काको लाइफ के।
ब्युटिफुल जोडीको फोटो पनि यसो लिइदिउँ न त अब होइन। हाम्रो चाहिँ शुभ विवाह कार्यक्रम अझै पनि सकिएको छैन। अब चाहिँ बिस्तारै चाहिँ दुलहा दुलहीलाई चाहिँ यहाँ चाहिँ टिका लाउने कार्यक्रम भइरहेछ।
अब यस पछाडि यो खुट्टा धुने कार्यक्रम चाहिँ अन्तिम आजको हाम्रो छोरी सुस्मिताको मामु माइजूले खुट्टा धुँदैछ। त्यस पछाडि चाहिँ यो ताउलो झिकिन्छ र बाँकी चाहिँ अब दोस्रो कार्यक्रम चाहिँ अरू सबैले टिका मात्रै लगाउँछ, खुट्टा धुने चाहिँ यो नै अन्तिम हुन्छ। तपाईँहरूलाई म त्यही जानकारी गर्न चाहन्छु। त्यस पछाडि चाहिँ बाँकीले चाहिँ खुट्टा धुने होइन कि जाने टिका लगाउने अनि आफ्नो के अरे शुभकामना दिने। आजको हाम्रो वर र वधु, अब हाम्रो छोरी र ज्वाइँलाई।
माला।
भर्खरै चाहिँ मेरो भान्जी ज्वाइँलाई चाहिँ खुट्टा धुने कार्यक्रम सकिसकिसक्यो। खुट्टा धोएर टिका कार्यक्रम प्लस उपहार चाहिँ भान्जी ज्वाइँलाई चाहिँ हामीले दिइसकेको अवस्था। ओके, यहाँनिर चाहिँ ओके।
तपाईँको भिडियो झन् धेरै कन्टेन्ट पायो आज भने।
एकदम ल पक्का अफिसियल वाला सुरु भयो।
के भन्थ्यो र अहिले?
मेरो छोरी परी जस्तो अरे, अनि फेरि काकीलाई देखाउँदै कि हात त उता देखाउँछ,
होइन,
काकीले
ए हात त ठ्याक्कै छोरीमा पुगेछ नि त होइन?
काकीलाई देखाउँछ।
मेरो छोरी
फेरि क्यामेरा त काकी थिमा छ त।
होइन, छैन छैन छैन, म त्यस्तो चाहिँ अब फेक चाहिँ गर्दिनँ है।
हामी त आएकै छैन।
मेरो छोरी जे छ त्यही भनिरहेको छु। आज एकदम परी जस्तै देखिरहेको छ। यता हेर्नुहोस्,
ज्वाइँ ल्याउने भए चाहिँ उसिन्थ्यो है।
हाम्रो नयाँ ज्वाइँ साहब भर्खरै चाहिँ अब हाम्रो नयाँ मेम्बर थपिनु भएको छ, दिनेश ज्वाइँ साहब। यता छेउमा दाइ हुनुहुन्छ,
हो,
बुहारी कुमार भाइ,
त्यतिखेर त झन् यति पनि थिएन नि त,
कस्तो थियो नि त त्यतिखेर त एकदमै
मेरो छोरी र श्रीमती
जम्मा 5 जना हो त्यतिखेर चाहिँ।
त्यही त है, मामा मामा उता आउनु होला बिचरा है।
र यता भाउजू हुनुहुन्छ।
ठिक हो नि त, अब खुलेपछि त डराइ डराइ
नगरी नि हुन्छ, त्यो सानो ढोका मात्रै गरे पनि हुन्छ।
है काकी, अहिले बुझ्दाखेरि त्यति धेरै मान्छे बोलायो नि।
अँ
नानी पछाडि त्यो भिडियोमा हेर्ने हो नि त, को आयो को आयो भिडियोमा देखिन्छ नि त।
यस्तो रहेछ है त्यतिखेर चाहिँ कसो भन्छ भने चाहिँ नि त्यो मेरो नम्बरी रहने चाहिँ नि त्यो दुलहाको बाउबाट गएको, अनि त्यो दुलीको बाउलाई त के भन्छ, ए भाइ तिमी कोबाट आएको भन्छ, मेरै छोरीको बिहा हो नि भनेर भन्छ है।
बिहामा जाँदा जस्तो लाग्ने युकेभरिको सबै नेपाली त्यहाँ फेरि त्यहाँदेखि धेरै बोलायो भने त्यस्तै हुन्छ क्या,
बिचरा।
अनि मुडेको हाम्रो गोकुल चिन्छ नि होइन कुमारले, गोकुल चाहिँ नि फेरि केटीबाट गयो रहेछ है।
एकदमै आफ्नै भए पो हुन्छ।
केटा उसको बाउलाई चाहिँ के भन्छ चाहिँ नि, दुलहाको बाउलाई चाहिँ नि तपाईँ कोबाट आउनुभयो भन्छ क्या, मेरो छोराको बिहा हो नि भन्छ क्या। मान्छे हेऱ्यो भएर कि ठिक्क आफ्नै नभई नहुने मान्छे ल्याए ठिकै छ है।
त्यही त हो, त्यस्तै हुन्छ कि।
धेरै त्यो।
19 लाख है 20 लाख त पठाएर नि त त्यसले।
किनभने पैसा चाहिँ कमाएको है त्यत्रो।
केरलमा कमाउँदैछ त।
त्यसो पैसा चाहिँ
अहिले चाहिँ सम्पूर्ण हाम्रो फ्यामिली चाहिँ भर्खरै चाहिँ भान्जी ज्वाइँलाई
उतै शर्मा
खुट्टा धुने कार्यक्रम र टिकाटालो लगाएर
जहाँ राम्रो भन्छ त्यहाँ दौडेर
यहाँको यसो
उपहारहरू
नयाँ गाउँको मान्छेहरू आएको छ भन्दाखेरि हाम्रै गाउँको गीत बजाउँदै
दिने कार्यक्रम भइसकेको छ। र अहिले चाहिँ हामी यहाँ शीतल छहारीमा बसिरहेको छौँ। ल हाम्रो आजको
तपाईँहरू पनि
काका
चाहिँ
होइन
चिरौँदिँदै ब्लग
मेरो आदरणीय दिदी आजको चाहिँ मेरो भान्जी दिदीको छोरीको आज चाहिँ शुभ विवाह कार्यक्रम हुँदैछ।
रेन्टल भ्याली हाम्रो म भिडियोमा हेर्नु ब्लगमा दिदी लाइक सेयर सब्सक्राइब भनिदिनु अरे कि
ए ल मेरो भाइको
मेरो दिदी त्यो त्यति राम्रो अनुहार खोल्नु न मास्क।
राम्रो।
यो ब्लगले चाहिँ मुर्दाबाद
ल ल दिदी, आज मेरो भान्जीको शुभ विवाह कार्यक्रममा हामी सरिक सम्पूर्ण फ्यामिली सरिक भएको छौँ र हाम्रो भान्जीलाई अहिले हात खुट्टा धुने कार्यक्रम भइसकेको छ र उपहार पनि मामाहरूको तर्फबाट धेरै नभए पनि थोरै उपहारहरू पनि दिइसकेको छौँ होइन।
मार्केट हिँड्ने भए
मान्छे उपस्थित हुन पाए त्यही खुसी छ।
मेरो दिदी चाहिँ एकदमै हँसिलो मुहारमा देखिन्छ आज। दिदी थोरै हजुरको मुखबाट केही भनिदिनुहोस् न त ल।
हजुर,
हजुर
मैले त के भन्ने,
छोरीको शुभ विवाहमा हजुरलाई कस्तो लागिरहेछ? सायद एकदमै रुन मन लाग्छ कि छोरीको चाहिँ विदाई कार्यक्रममा होइन?
ल दिदी।
थोरै जाओस् दिदी त।
माइती जम्मा भइदियो
ल अरूभन्दा अब मेरो माइतीहरू सबै इष्टमित्र भाइखलाहरू जम्मा भएछ यहाँ होइन।
खतरा गरेर मान्छे नभएर हैरान भइरहेको थियो, ठ्याक्कै पायो।
हजुर हजुर
यो कोभिड-19 को बावजुदमा पनि थोरै परिवार भयो भने जम्मा भएर सबै भेला हुन पाएको छ, त्यसको लागि सबैलाई धन्यवाद।
ल thank you.
अनि भित्र जानु न त भोलि सबैलाई चाहिने कुरा हो क्या त्यो सबैको सानो लाग्छ।
हो नि। मेरो भाउजू हजुरलाई नि अब म आग्रह गर्न चाहन्छु, थोरै शब्द भनिदिनुहोस् न त।
आउनु भित्र जाने रे।
भान्जीको शुभ बिहामा हामी परिवार सबै जम्मा
जानु उता भित्र जाने भनेको
त्यो छसुवा भन्ने भोलि सबैलाई काम लाग्छ क्या।
भएछौँ। अब अरू त त्यस्तै हो, भान्जीलाई आशीर्वाद दिने है, सधैँ यस्तो शुभ कार्यमा सरिक हुन पाओस्, नराम्रो काममा चाहिँ कहिल्यै सरिक हुन नपरोस् है।
हजुर हजुर एकदम
सबैजना खुसी रहन्, स्वस्थ रहन् है।
एकदम Thank you. मेरो भाउजूको आशिष लागोस्
लाग्छ।
तथास्तु।
तथास्तु।
ल जाऊँ भित्र।
अनि यता नानी केही भयो के कान्छी के भन्नु छ?
के हो शुभकामना?
शुभकामना मलाई।
मेरो बुढा झन् हिरो होस् भनेर शुभकामना भन।
होइन होइन, मेरो बुढालाई चाहिँ शुभकामना त्यो के अरे ब्लगको लागि।
ए हिँड त्यहाँ
ल मेरो ब्युटिफुल छोरी
जहिले पनि पैसा लाग्छ काका।
त्यहाँ उता छसुका समाउन लगाएर चाहिँ हिँड।
के हो कि दाइ?
आजको सेलिब्रेटी।
छसुका समाउन
ल ल ल ल अब भित्र बोलाइ दिदीलाई।
ल ल ठिकै छ। मेरो छोरी दुई चार शब्द जाओस् न त।
ल मेरो काका जस्तो यङ होस् सबैजना, मेरो काकी झन् ब्युटिफुल होस् एभ्री इयर, अनि छोरी झन् राम्री होस्
हो नि भयो।
है अब मेरो छोरीको के अरे भतेर कहिले खाने त अब?
है काका। अब कोभिड-19 होइन त ढोकबेर त नेक्स्ट इयर गर्ने, छिटै
हो ओके, छिटै मेरो छोरीको पनि अब शुभ कार्यक्रम हुँदैछ होइन। मग्नी त भइसक्यो, अब हाम्रो परिवारको तर्फबाट टिकाटालो अझै बाँकी छ होइन।
गाडीमा हालिदिउँ है यो।
ढोकबेर मात्र
कन्यादान पनि बाँकी छ नि त,
बाँकी छ अझ हाम्रोबाट त।
ढोकबेर हो। अब
अब ढोकबेर बाँकी छ। ल यता दाई हुनुहुन्छ, ल मेरो दाई हजुर
अरू त के भन्ने र, अब हाम्रो यहाँ भएको चाहिँ तिन भाइहरू, तिनै भाइ चाहिँ आज भान्जीको राम्रो काममा चाहिँ सामेल भएको।
हजुर
अब के भन्ने, अब यो कोभिडले गर्दाखेरि धेरै भएको थियो, हामी नजिकै भए पनि भेटघाट नभएको।
भेटघाट नभएको। हजुर
एक किसिमले चाहिँ नि भान्जीको यो ढोकबेरले चाहिँ जुडाइदियो भनौँ हामी
एकदम एकदम
गर्दाखेरि चाहिँ नि अरू त के भन्ने र, अब सबै जम्मा हुन पायो।
हजुर
भान्जी एक किसिमले ज्वाइँ त के भन्ने, हाम्रै पैँगी लामाकै छोरा हो, गर्दाखेरि चाहिँ नि उहाँहरूलाई आशिष दिन पायो।
ओके
त्यो नै एक किसिमले भने राम्रो हाम्रो लागि।
ओके ल thank you दाई, हजुरको चाहिँ सानो मन्तव्य।
हस्, thank you.
ल यता हाम्रो नयाँ मेम्बर जोडिनु भएको छ मेरो ज्वाइँ साहब। ल ज्वाइँ साहब पनि दुई चार शब्द यसो जाओस् न त अब।
के भन्ने छ, सबैलाई भेटेर धेरै खुसी लागेको छ।
हो ओके।
पहिलोचोटि भेटेर हजुर, पहिलोचोटि भेटेर धेरै खुसी लागेको छ।
ल छोरी ज्वाइँ अलि लजा जस्तो छ, मेरो छोरीले साथ दिनु त।
लजाउनु भएन,
हो
ल जाऊ।
ह्याप्पी बर्थडे जाउँ न भित्र,
काका साह्रै यङ भएर हो के
बाबा त्यति साह्रो काकाको नाक नउडाउँ त मेरो छोरी। यो काकाले यो सानो नाक झन् त्यसै त थ्याप्चो नाक कता लाग्ने भयो
अब हिरो काका, हिरो काकालाई हिरो नभने कसलाई भन्ने?
हो। पक्का जेन्युनले मनभित्रबाट भने हो।
राम्रो राम्रै हुनु पऱ्यो
हो नि त।
ल thank you त्यसको लागि।
यता चाहिँ मेरो ब्युटिफुल भान्जी र छोरा चाहिँ यहाँनिर भर्खरै चाहिँ हाम्रो टिका टालो कार्यक्रम भइसकेको छ। जान जान जान। तिन पानी तिन
रीतिरिवाज त मलाई पनि पक्का राम्रोसँग थाहा छैन, तैपनि अब जाने बुझेको आज यो छसुकी हाम्रो जुन चाहिँ नि बाउबाजेले उहाँ बाउबाजेदेखि चलन चल्तीमा आएको, यहाँ युकेमा सुकी त पाउँदैन, तर के गर्ने अब एउटा हामीले चाहिँ नि छसुकी भनेर चाहिँ नि छवटा चाहिँ नि पोइन्ट राखिएको छ। र आज हामी तपाईँहरूको जुन चाहिँ नि हाम्रो सम्झीहरूको खुट्टोमा आएर छोरी मुस्कानलाई हामीले चाहिँ नि तपाईँहरूको लागि एउटा छसुकी र यो साना सगुनहरू ल्याएर राखेको छु र तपाईँहरूले स्वीकार्नुहोला। धन्यवाद।
बसेर खानु न बाहिर।
भिनाजु साह्रै हतारमा देखिनुहुन्छ।
अब के गर्ने, अब हतार पनि नगरी नहुने
हो नि त। अघि दिदीबाट यति राम्रोसँग सुन्न पाइयो, अब भिनाजुसँग यसो अन्तर्वार्ता गरौँ भनेको, अब फेरि भिनाजु खाँदै हुनुहुन्छ। के खाने बेला पनि चल्छ होइन? अलिकति भिनाको चाहिँ
बहिनी खाने बेलामा भेनालाई केही नभन्ने होला।
ए ल, फाइनल कार्यक्रम
त्यो सादाले तल गणेशजीलाई छुवाऊ।
सिन्दुर हाल्ने कार्यक्रम हुँदैछ। हाम्रो पण्डित बाले चाहिँ यहाँनिर हाम्रो आजको दुलालाई चाहिँ दुलैको माग सिन्दुरले भर्न लागिरहेको छ। यो चाहिँ हिन्दू धर्मको परम्परा अनुसार माग भर्ने कार्यक्रम हुँदैछ। को हातबाट मेरो विचारमा।
छर्दै छर्दै लैजाऊ।
यस। न्वारनको बल झिक है ज्वाइँ छोरा। ल, डेड लिफ्टिङ गरे हुन्छ ल।
अब सुस्मिताले तानेर बसाल, तानेर बसाल। ए बसिसक्यो।
ए
आउला, होइन होइन,
तान तान।
बस ल।
अहिले चाहिँ हाम्रो दुलहाको तर्फबाट दुलहीले चाहिँ मङ्गलसूत्र
छड्के तिलहरी
र छड्के तिलहरीले चाहिँ भान्जीलाई चाहिँ
दुलहीको मामा रे।
ग्रहण गरिसकेको छ। हजुर,
आहे कुरा पुग्न नै गाह्रो भो, मनभरि गुम्सेर साह्रो भो, आँखा छुत्यो नजर फेर्न नै गाह्रो भो, अलिकति मिठो हाँसोमा हल्जियो। लडे लडे माता, फसे फसे माता, परे परे म त मायामा। लडे लडे माता, फसे फसे माता, परे परे म त मायामा।
घटाउन लाग्यो।
सुन्छौ कि मेरो चाहना, बरु लेखिदिउँ कि शब्दमा, कागजमा कोर्दा त
हाम्रो चाहिँ शुभ विवाह कार्यक्रमको आजको अन्तिम क्षण।
तिमीसँगै।
हामी चाहिँ दुलहा दुलहीको चाहिँ सबै कार्यक्रम भ्याएर हामी चाहिँ घरतिर जाँदैछौँ।